17औं सचिवालयको 17औं बैठकले राष्ट्रपतिको उम्मेदवारमा पुस 10 गते गठबन्धनको बीचमा भएको सहमति अनुसार नेकपा एमाले आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेदवारमा सर्वसम्मत रूपले हाम्रो पार्टीको उपाध्यक्ष, पूर्व सभामुख, संविधान सभाका अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको छ। र उहाँलाई समर्थन गर्नको लागि नेपाली कङ्ग्रेसको आफ्नै उम्मेदवार भएको हुनाले नेपाली कङ्ग्रेस बाहेक अरू सम्पूर्ण पार्टीहरूलाई आजै हामीले सहयोगको लागि पत्राचार गर्ने, सहयोगको अपेक्षा गर्ने र निरन्तर रूपमा 25 गतेसम्म यो काम चाहिँ जारी रहन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सरकारको हकमा चाहिँ यहाँहरूले केही समीक्षा केही कुराहरू गर्नुभयो?
अब यो के हुन्छ भने 25 गतेसम्म राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यो गठबन्धन नै यही चाहिँ तपाईँको पुस 10 गतेको चाहिँ सहमति भएको थियो, त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ।
भनेको सरकारको विषयमा कुनै चर्चा प्रवेश नै भएन।
सरकार त त्यही भइहाल्यो, सरकारको तर्फबाट अहिले सरकार चाहिँ फाल्ने कि बस्ने कि घटाउने कि राख्ने कि बस्ने भन्ने विषय भयो भने अहिले राष्ट्रपतिको विषय भएको हुनाले राष्ट्रपतिमा हामीले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, पुस 10 गतेको सहमति अनुसार हाम्रो पार्टीको तर्फबाट नै राष्ट्रपतिको उम्मेदवार दिने निर्णय गरेका छौँ।
तर फेरि 8 दलीय गठबन्धनले साझा उम्मेदवार घोषणा गर्ने।
अनि 8 दलीय गठबन्धन त बनेकै छैन नि, त्यहाँ सहमति सामान्य बसेर कुराकानी गरे न हो, डकुमेन्टेसन भएको छ र त्यस्तो केही भएको छ र सहमति हो। यो चाहिँ पुरानो गठबन्धन टुट्यो भनेर प्रश्न आएको छ र आएको छैन नि, यो तपाईँले बनाएको क्वेसन मात्रै हो।
अर्थात् हिजोको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरेको छ एमाले?
हजुर,
हिजोको घटनाक्रमलाई चाहिँ कसरी हेरेको छ एमाले? समीक्षा त भयो होला तपाईँको।
अब घटनाक्रमलाई कसरी हेरेको छ भन्ने कुरो आजको हाम्रो निर्णयले जे प्रतिक्रिया दिएको छ त्यही हो नि।
अब हिजोको छलफल
हामी चाहिँ पुस 10 गतेको निर्णयमै अडिनुपर्छ, त्यसैको आधारमा चाहिँ हामीले क्यान्डिडेट चेन्ज दिनुपर्छ, त्यसैको आधारमा चाहिँ राष्ट्रपति चयन गर्नुपर्छ भन्ने हो। पुस यो पछि 25 गतेसम्म यो कुरामा चाहिँ हामी सबै कङ्ग्रेस बाहेक अरू दलहरूलाई चाहिँ सहमति बनाउने प्रयत्न गर्छौँ।
सरकारको नेतृत्व गरिरहेको माओवादीले त फेरि उता उससहित 8 दल मिलेर काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरिसकेका छ। लगभग 62% मतभार त उता छ। यस्तो अवस्थामा नेकपा एमाले आफ्नो तर्फबाट
अरू धेरै तपाईँको प्रश्नको उत्तर म किन दिन्न भने मैले पहिले नै एक वाक्यमा भनिसकेको छु तपाईँको प्रश्नको उत्तर। अहिले सरकारबाट छोड्ने या बस्ने या सब यो चाहिँ गठबन्धन चाहिँ कायम रहने कि नहुने भन्ने कुरा आज त्यो निर्णयको विषय नै होइन नि। खालि चाहिँ राष्ट्रपतिको उम्मेदवार चयन गर्ने कुरामा चाहिँ पुस 10 गतेको जे चाहिँ सहमति भएको छ त्यसैमा जानुपर्छ भन्ने हाम्रो जोड छ। हामी त्यसको लागि प्रयत्न गर्ने हो। हिजोको निर्णयले तपाईँले भने जस्तो त्यो कुरामा चाहिँ थोरै तलमाथि भएको हुनाले अब पुस 25 गतेसम्म त धेरै कुरा बाँकी छ होला नि।
मतभारको हिसाबमा फागुन 25।
धन्यवाद।
पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के के अप्ठ्यारो पर्यो, मलाई के के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ।
एमाले ढिलो गर्यो, उतापट्टि 62% मतभार त उतातिर पुगिसक्यो पनि भनिरहेको छ।
कसले गर्नेछ?
उहाँहरूले 8 दल
दल गनेको कि भोट गर्ने?
8 दल।
8 दल कहाँ 8 दलको समर्थन थियो? 8 दललाई बोलाएको थियो, चिया खान बोलाएको जति सबै भोट हुन्छ।
सत्रौँ सचिवालयको 17औं बैठकले राष्ट्रपतिको उम्मेदवारमा पुस 10 गते गठबन्धनको बिचमा भएको सहमति अनुसार नेकपा एमाले आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेदवारमा सर्वसम्मत रूपले हाम्रो पार्टीको उपाध्यक्ष, पूर्व सभामुख, संविधान सभाको अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको छ। र उहाँलाई समर्थन गर्नको लागि नेपाली कङ्ग्रेसको आफ्नै उम्मेदवार भएको हुनाले नेपाली कङ्ग्रेस बाहेक अरू सम्पूर्ण पार्टीहरूलाई आजै हामीले सहयोगको लागि पत्राचार गर्ने, सहयोगको अपेक्षा गर्ने र निरन्तर रूपमा 25 गतेसम्म यो काम चाहिँ जारी रहन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सरकारको हकमा चाहिँ यहाँहरूले केही समीक्षा केही कुराहरू गर्नुभयो?
अब यो के हुन्छ भने 25 गतेसम्म राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यो गठबन्धन नै यही चाहिँ तपाईँको पुस 10 गतेको चाहिँ सहमति भएको थियो, त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ।
भनेको सरकारको विषयमा कुनै चर्चा प्रवेश नै भएन।
सरकार त त्यही भइहाल्यो, सरकारको तर्फबाट अहिले सरकार चाहिँ फाल्ने कि बस्ने कि हटाउने कि राख्ने कि बस्ने भन्ने विषय भयो भने अहिले राष्ट्रपतिको विषय भएको हुनाले राष्ट्रपतिमा हामीले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, पुस 10 गतेको सहमति अनुसार हाम्रो पार्टीको तर्फबाट नै राष्ट्रपतिको उम्मेदवार दिने निर्णय गरेका छौँ।
तर फेरि आठ दलीय गठबन्धनले साझा उम्मेदवार
अनि आठ दलीय गठबन्धन त बनेकै छैन नि, त्यहाँ सहमति सामान्य बसेर कुराकानी गरे न हो, डकुमेन्टेसन भएको छ र त्यस्तो केही भएको छ र सहमति हो। यो चाहिँ पुरानो गठबन्धन टुट्यो भनेर प्रश्न आएको छ र आएको छैन नि, यो तपाईँले बनाएको क्वेसन मात्रै हो।
अर्थात् हिजोको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरेको छ एमाले?
हजुर,
हिजोको घटनाक्रमलाई चाहिँ कसरी हेरेको छ एमाले? समीक्षा त भयो होला तपाईँको।
घटनाक्रमलाई कसरी हेरेको छ भन्ने कुरो आजको हाम्रो निर्णयले जे प्रतिक्रिया दिएको छ त्यही हो नि।
अब हिजोको छलफल
हामी चाहिँ पुस 10 गतेको निर्णयमै अडिनुपर्छ, त्यसैको आधारमा चाहिँ हामीले क्यान्डिडेट चाहिँ दिनुपर्छ, त्यसैको आधारमा चाहिँ राष्ट्रपति चयन गर्नुपर्छ भन्ने हो। पुस यो पछि 25 गतेसम्म यो कुरामा चाहिँ हामी सबै कङ्ग्रेस बाहेक अरू दलहरूलाई चाहिँ सहमतिमा ल्याउने प्रयत्न गर्छौँ।
सरकारको नेतृत्व गरिरहेको माओवादीले त फेरि उता उससहित 8 दल मिलेर काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरिसकेका छ। लगभग 62% मतभार त उता छ। यस्तो अवस्थामा नेकपा एमाले आफ्नो तर्फबाट
अरू धेरै तपाईँको प्रश्नको उत्तर म किन दिन्न भने मैले पहिले नै एक वाक्यमा भनिसकेको छु तपाईँको प्रश्नको उत्तर। अहिले सरकारबाट छोड्ने या बस्ने या सब यो चाहिँ गठबन्धन चाहिँ कायम रहने कि नहुने भन्ने कुरा आज त्यो निर्णयको विषय नै होइन नि। खालि चाहिँ राष्ट्रपतिको उम्मेदवार चयन गर्ने कुरामा चाहिँ पुस 10 गतेको जे चाहिँ सहमति भएको छ त्यसैमा जानुपर्छ भन्ने हाम्रो जोड छ। हामी त्यसको लागि प्रयत्न गर्ने हो। हिजोको निर्णयले तपाईँले भने जस्तो त्यो कुरामा चाहिँ थोरै तलमाथि भएको हुनाले अब पुस 25 गतेसम्म त धेरै कुरा बाँकी छ होला नि।
मतभारको हिसाबमा फागुन 25।
धन्यवाद।
पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के के अप्ठ्यारो पर्यो, मलाई के के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ।
एमाले ढिलो गर्यो, उतापट्टि 62% मतभार त उतातिर पुगिसक्यो पनि भनिरहेको छ।
कसले गनेछ?
उहाँहरूले 8 दल
दल गनेको कि भोट गर्ने?
8 दलले
8 दल कहाँ 8 दलको समर्थन थियो? 8 दललाई बोलाएको थियो, चिया खान बोलाएको जति सबै भोट हुन्छ।
हाम्रो।